सरकारले गरिरहेको दमनको निम्ति, संविधानको शुभकामनाको निम्ति चोकमा दीप प्रज्वलन सँगसँगै निर्मलाको आत्माको चिर शान्तिको कामना गर्दै उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। स्वर त्यति चिच्याएर बोल्न मन लागेको छैन मलाई। मैले पानी नखाएर होइन, मेरो घाँटी बसेर पनि होइन, चिच्याउँदा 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 सडकमा आज कति दिनसम्म म चिच्याइसके, म जस्ता कतिजना दाजुभाइ चिच्याइसके, म जस्ता कतिवटा दिदीबहिनीहरू चिच्याइसके, आमाहरू चिच्याइसके, फुपूहरू चिच्याइसके, सानीमाहरू चिच्याइसके, मेरा सबै आफन्तीहरू जो मेरो रगतसँग जोडिएका थिए, जो मेरो रगतसँग जोडिएका थिएनन्, मेरो माटोसँग जोडिएका थिए, मेरो भावनासँग जोडिएका थिए, निर्मलाको त्यो न्यायको निम्ति जोडिएका थिए, नारीको अस्मिताको निम्ति जोडिएका थिए। प्रत्येक पटक हरेक छोरी सडकमा जाँदै गर्दा, विद्यालयबाट फर्किँदै गर्दा, क्याफेमा बसेर एक कप कफी खाएर घरमा फर्किँदै गर्दा, अस्पताल सानी आमालाई डोराएर जाँदै गर्दा, ठेलमठेल भएको माइक्रो बसबाट ओर्लिएर घरमा आउँदै गर्दा, मेरी छोरी त आउँछ नि, किनकि मैले भात पकाएर राखेको छु, छोरी आएपछि सँगै खानुपर्छ भनेर त्यो बसेकी आमाकी छोरीलाई फर्किँदै गर्दा जुन निर्मम तरिकाबाट पित्तासुहरूले विवश हत्या गरिदिए, अरू केही होइन, त्यो दुर्घटनाबाट मरेकी नारी होइन, अस्पतालमा चिकित्सकले उपचार गर्दा गर्दै हातमाथि गएर मरेकी नारी होइन, सृजित नारी, एकदमै पवित्र नारी जो बिना कारण बलात्कृत भएर मृत्युको शैय्यामा सुत्न बाध्य भई त्यो नारीको न्यायको लागि तपाईँहरू दिनुभएको छ। यो कठिन घडीमा छौँ हामी, अनि म कसरी चिच्याएर बोल्न सक्छु? यो भनिरहँदा के निर्मला हाम्रो बहिनी होइन, हाम्रो छोरी होइन? आज हामी सडकमा आएर बोल्दै गर्दा म सरकारलाई फेरि पनि भन्न चाहन्छु, सरकार तिमी गल्ती गर्दैछौ। यो मानेमा अहिले तिमीसँग दुई तिहाई छ, किन्तु परन्तु लगाउनु पर्ने ठाउँ छैन। तिमी अपराधी खोज, अपराधीलाई कटघरामा उभ्याउ, कारवाही गर। त्यो दिन तिमीले कारवाही गर्दै गर्दा यदि कोही पनि मान्छेहरू निर्मलाको कारवाही गरेर मात्रै भयो, अरू के गर्यो सरकारले भनेर आउँछ भने त्यसको जवाब म दिन तयार छु। किनकि थोरै गर, राम्रो गर, केही त गर सरकार, केही त गर। मेरो भनाइ यति हो। आदरणीय महानुभावहरू, यो भनिरहँदा आज हामी संविधान दिवसको बीचमा पनि आइपुगेका छौँ। संविधानको बीचमा हामीले यहाँ दियो प्रज्वलित गर्यौं। यही दिन हो जुन दिन एउटा भूगोलले संविधान दिवसको खुसियाली मनाउँदै गर्दा देशको अर्को कुनै एउटा भूगोलले यसलाई कालो दिन मानिरहेको थियो। तर केही कालो दिन मान्नेहरू पनि आज सरकारको चङ्गोमा फसेर आफू उत्तराधिकारी भएर देशको जनप्रतिनिधि भएर सहभागिता बन्दै गर्दा हिजोको त्यो कालो दिनमा मुठी कसेर नारा लगाउने मसियाहरू आज कहाँ लुक्यौ, कुन दुलोभित्र लुक्यौ, आज किन भन्न सक्दैनौ? संविधान सबैको संविधान थियो, हाम्रो संविधान थियो, राम्रो संविधान थियो, किन भन्न सकेनौ? मेरो प्रश्न तिमीहरूलाई पनि छ। यो भनिरहँदा मलाई यो मानेमा खुसी लागेको छ। म एकापट्टिको भिडलाई देखिरहेको छु, धेरै निर्मलाका दाजुहरू आउनु भएको छ, भाइहरू आउनु भएको छ, बुवाहरू आउनु भएको छ, आमाहरू आउनु भएको छ। त्यो सँगसँगै निर्मलाको त्यो तस्बिरलाई लिएर धेरै निर्मलाहरू यहाँ जीवित हुनुभएको छ। मैले त देखेँ निर्मला हामीमा छैनन्, तर निर्मला एउटा निर्मला गुम्दै गर्दा सचेत हुनुपर्छ बलात्कारीहरू, सचेत हुनुपर्छ अपराधीहरू। खैरेनीको चोकमा उभिएर यो भाषण गर्दै गर्दा यो केवल खैरेनीलाई सुनाउनको लागि होइन, हरेक मान्छे देशको जुन कुनामा पनि अपराधलाई टेवा दिइरहेको छ, अपराधलाई मौलाउन प्रोत्साहन गरिरहेको छ, प्रशासन लाचार भइरहेको छ, सरकारले आफ्नो शक्तिको दुरुपयोग गरिरहेको छ, ती सबैलाई सुनाउनको लागि म खैरेनी चोकमा उभिएको छु। यी हेर, आज तिमीहरूले एउटा निर्मलालाई खोसेका थियौ, सयौं निर्मलाहरू आज त्यही निर्मला बनेर निर्मला जस्तै गरी उभिएर निर्मलाको तस्बिरसहित खैरेनी चोकमा खडा हुन सकेका छन्। यही हो नारी शक्ति। यसकारण सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई फेरि पनि हृदयबाट धन्यवाद दिँदै, निर्मला नाम गरेकी बहिनीको हत्या यति दूषित तरिकाबाट भएको छ, यो घटना पुनः अर्को कुनै नारीले दोहोर्न नपरोस्, बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दै पुनः संविधान दिवसको सबैलाई शुभकामना पनि दिँदै आयोजकप्रति तहे दिलबाट अनेक अनेक आभार एवं धन्यवाद प्रकट गर्दै मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा फेरि पनि मलाई आमन्त्रण गर्नुहुने आदरणीय दाजु मुकेश गेवालीज्यूप्रति पनि विशेष आभार प्रकट गर्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय नेपाल।